Hello guys, welcome back again in my vlog. किनभने योभन्दा अगाडिको पनि मैले आजकै दिन बनाएको, योभन्दा पछाडिको पनि अब आजै बनाउन आँट्दैछु। मैले भनेको थिएँ गाउँको बिहे देखाउँछु भनेर। म बेमा जानको लागि रेडी भइसकेँ। लिपस्टिक फ्रम प्रिटी क्लिक, लतर पत्तर भयो, के भएर हो, मैले त्यो बट्टा राम्ररी राख्न नजानेको हो कि के हो होइन। अनि कपाल आज नुहाएको थिएँ, त्यही भएर हल्का छोड्दै नै ठिकै देखिया छ भनेर। अनि केही लागेको छुइनँ मैले अरू थोक। यो हेर्नु न, यो किनेको थिएँ कि अस्ति नै मैले एनबिटिसीमा सेलमा लागेको थियो, कतिमा 200मा कि कतिमा किनेको थिएँ, बिर्सेँ। अनि आज कस्तो ड्रेससँग ठ्याक्क म्याच भयो। अनि एक्लै जान अल्छी लाग्यो, राम्रो देखाएको छ,
अघिको भन्दा।
अँ राम्रो देख्यो। अनि एक्लै जान अल्छी लाग्यो, अनि यहाँ बहिनीलाई लिएर जान आँटेको म चाहिँ बेमा। अब हिँडेको, गर्मी यस्तो भएर मलाई जानै मन थिएन, यो लुगै फेर्न मन थिएन, त्यही पनि फेरेँ। अब यतिको गरेँ, पसिना आइसक्यो, मेकअप गरेको अर्थविहीन हुन्छ मलाई थाहा छ, त्यही पनि जान्छु। अब हामी चाहिँ बाटोबाट घुम्नको अल्छीले आलि आलि जाँदैछौँ, अप्ठ्यारो बाटो छ। झन् मेरी बहिनी त कहिल्यै नहिँडे कि कसरी हिँड्छ कसरी पुग्छ थाहा छैन, तर म त्यो बाटो घुम्ने यो गर्मीमा मलाई हिम्मत छैन, हिम्मत न मुड न मलाई केही छ। सबै घारी रहेछ। सुई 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 आइज, उहाँदेखि अलिक राम्रो बाटो छ। अनि ऊ त्यो रातो रातो देखिएको छ नि पर, त्यहाँदेखि अलिकति भित्र बाटोबाट घुम्दा चाहिँ लास्टै धेरै घुम्नुपर्छ क्या, अनि दिक्क लाग्छ, देखियो कि देखेन। चक्रे बेमा जाँदैनस्? नापो बिर्तामोड, किन जाने बिर्तामोड? राम क्याच क्याची हिलो टेकेर हिँड्यो।
मेरो चाहिँ खुट्टै डुबो।
अगाडि हिँडेको छु पखालौँला। यी पैनी छ, यो लगभग बागमती जत्रै जत्रै छ हाम्रो घरतिरको पैनी। अहिले बागमती सुकेर यस्तै भएर
बढेको थियो झन् अस्ति।
यस्तो हालतमा। हे प्रभु, हे भोलेनाथ प्रेमानन्दी, ये क्या हो गया, कलंक पे पानी छा गया। हेर्न यो
कहाँ जाने यहाँ?
सिधै सिधै सिधै
ओए के हो यो?
उफ्री,
छ्या, फेरि भिज्यो।
बाटोबाट घुमेर भरे म त उफ्रिन सक्छु। हो, यो सिमानाबाट चाहिँ हाम्रो खेत स्टार्ट भयो। यो अहिले हामी हाम्रो खेतमा हिँड्दैछौँ। This is our खेत। सुपारी नै सुपारी रोपेको छ उहाँहरू, कति नजिकै सुपारी फलेको छ उहाँनिर। त कहिले ठुलो हुन्छ होला, म गएपछि मात्रै ठुलो हुन्छ होला, के गर्नु। अनि कागतीहरूको बोटहरू पनि छ यहाँ। उदी हिँड्न छिटो हिँड, अगाडि अगाडि हिँड,
कहाँ जाने हौ?
सिधै आलि आलि हिँड्न। त्यो यतापट्टि पैनी छ नि, फेरि पैनीमा डुब्लिस। हामफाल यताबाट हामफाल क्रस गर,
ओए
छोड म अघि लाग्छु, तँ अघि आइज। अनि कटहरहरू पनि रोपेको छ हाम्रो चाहिँ यहाँनिर। ए यो कटहर हो, अनि यो निबु हो, के भयो? ए आ घोच है यहाँनिर। अनि सुपारी चाहिँ एकदमै धेरै रोपेको छ, सुपारी खेती नै गरेको भन्दा पनि हुन्छ, पुरै सुपारी फुलन सुपारी छ यहाँनिर, सुपारीमय उयो। अनि यहाँनिर करेलाको बोट रहेछ अलिअलि, ए करेला फलिरहेको रहेछ, देखियो देखेन भने हेर्नु, यहाँ फलिरहेको रहेछ, मैले भने पत्याउनु। अनि कहाँ छ हौ बाटो? ला साँच्ची भत्काएको हो कि के पो गरेको यहाँको बाटो त।
त्यहाँ फेरि घुम्न लगाउनु भएछ भने नि।
अब फेरि घर फिर्किने अनि उता बाटै बाटो जान पनि सक्छौँ हामी। होइन पर्दैन होला। धानको बाला झुल्यो खेतैमा लरिँदै, अलिक शीतल पो भयो बरु खेत आएपछि। अनि हाम्रो स्वास्थ्य चौकी चाहिँ ऊ पर छ एकान्तमा। यो चाहिँ खालको जग्गा हो। खालको जग्गा भनेको चाहिँ कस्तो हुन्छ भने पहिला जहाँबाट पनि तल पानी पर्छ नि त यो चाहिँ, अनि फर खेतीको लागि चाहिँ एकदम पर्फेक्ट हुन्थ्यो अरे नि। हाम्रो बाबाले जग्गा छुट्याउँदाखेरि खालको जग्गा चुज गर्नुभएको अरे क्या यो चाहिँ। अनि यो चाहिँ हाम्रो पर्सनल, यता चाहिँ अङ्कलहरूको, यता कता कता बेचेको पनि छ, न त निकै धेरै एरिया छ।
को अङ्कल?
सो फाइनली हामी चाहिँ पिच आइपुग्यौँ। यो चाहिँ हाम्रो खेत छेउको पिच, किनभने यो एरिया ऊ त्यहाँसम्म कहाँदेखि उता सबै हाम्रो हो, यो सबै हाम्रो जग्गा हो।
धनी मनी
अनि पिच आइसक्यौँ, हाम्रो जग्गा छेउमा पिच पनि भएको छ। त्यसले गर्दा हाम्रो जग्गाको भाउ वात्तै गएको छ। 40 लाख रुपियाँ कट्ठा थियो, अहिले अझै बढिरहेछ। यो पिच बनेपछि त कति हो कति, कसले बेच्छ अब, किन बेच्नु पऱ्यो? म त अब बिहे गरेँ भने सुनरहित बिहे, एकदम सिम्पल बिहे गरेर नबेच, बोल्दा बोल्दै स्टोरेज फुल भएर काट्यो कि। म आफै त यहाँ सुनरहित बिहे गरेर जग्गा नबेचाउने, किनभने हाम्रो अरू इन्कम सोर्स छैन। अलिकति खर्च लाग्ने कुरामा जग्गै बेच्नुपर्छ, त्यही भएर धेरै जग्गा बेचिरहेको छ घर बनाउँदा ओर्दा पनि। यो सबै हाम्रो जग्गा हो। यहाँदेखि वडा जाने बाटो दिएको थियो हाम्रो जग्गा छेउबाट चाहिँ अलिकति यहाँनिर वडा छ। हाम्रो बाबा पनि वडाको सदस्य हुनुहुन्छ। अनि अहिले चाहिँ हुनुहुन्न यहाँनिर, बन्द छ होला, नगरपालिका जलाइदेखि बन्दै छ वडा भन्दै हुन्थ्यो। अब हामी बेमा आइपुग्न लाग्यौँ। गर्मी भएर मेरो के भन्नु र हालत यस्तो भइसक्यो कि के कुरा गर्नु। यो चाहिँ हो हाम्रो वडा कार्यालय, वडा नम्बर 6, बिर्तामोड 6 को वडा कार्यालय,
यति नजिकै
हाम्रो बाबाको अफिस। यही अफिस, यतापट्टि खेत छ होइन, यता साइडमा खेत छ, यहाँनिर अफिस छ। बाबालाई ढुक्क हुन्छ, घाँस काट्दा काट्दै अफिसमा काम पऱ्यो भने स्वाट्ट निस्क्यो एकछिन। खेतबाट चाहिँ, घरबाट चाहिँ अलिकति टाढै भयो, त्यस्तो टाढा पनि होइन तर। अया मम्मी गर्मी भयो। हाम्रो वडा कार्यालय बेघर चाहिँ यहाँ नजिकै हो। टेन्ट चाहिँ अलिअलि देखिएको छ नि, टेन्टी, यही हो बेघर।
Hello hello hello.
Hello. हाम्रो गाउँको गरिब केटो, यसको घरमा चाहिँ एउटा मात्रै फ्रिज छ। हाम्रो गाउँको एकदमै गरिब केटो हो, यसमा चाहिँ घरमा जम्मा एउटा फ्रिज छ, त्यही पनि एक तले,
हो एकदम।
दुई तले छ त तेरोमा? छैन नि।
हेर्दाखेरि मलाई गरिब देख्छ हौ अलिक।
गरिब,
हो त तपाईँ त
यो चाहिँ गरिब कि बुइनी
ए तपाईँ चाहिँ यत्रो
जे पनि बोल्छस्।
कैँची पुऱ्याउनु भनिकन केटाहरूले जान्छ।
च्यातेको लुगा हेर,
दर्जना साँच्ची नै कैँचीले चिरिक चिरिक पारेर चाहिँ काटिस कि क्या होइन?
जिक चिनी तनाइ खान मन लाग्छ। सुपारी राखे होइन?
सुपारी रहेन रहेछ।
मलाई चाहिँ सुपारी नभई हुँदैन नि, यसो खाएर जानु।
अह, चिनी त के खानु त नि यो?
चिनी जति नखाए पनि देखिहाल्यो अब।
पानीपुरी खाने
तिमीहरूले अघि खाएको होइन हौ?
फेरि खाने।
यहाँनिर चाहिँ खानेकुराको स्टल, स्टल भन्नु कि खानेकुरा खाने ठाउँ। बेहुलीको मम्मी चाहिँ उहाँ हुन्छ। बेहुलाको भाइ, ए बेहुलीको भाइ। मेरो त गर्मीले हालतै खराब भइसक्यो, यस्तो पसिना आएर आमामामा।
म त भर्खरै पानीपुरी 10वटा खाँदै बुढी अगायो।
दाजु लिएर आएको त आमालाई अन्त।
10वटा मात्रै खानु हो
यहाँ आउन बस न एकछिन।
कि 10 × 3 हो? कति हुन्छ 10 × 3?
म जाने हामी आउने बित्तिकै पानीपुरी खाएको, फेरि पानीपुरी खाएको, फेरि पानीपुरी खाएको।
10 × 3 कति हुन्छ? 10 × 3।
10
10 × 3।
30।
अनि त्यत्रो सोच्नुपर्छ। 10 into 3
अब म कुरा नै बुझिनँ त।
5 + 7
अब के 7 + 5 थाहा छ?
कति हो?
12।
कति हो दृष्टि? धेरै बेर क्यालकुलेट गरेँ है यसले मनमा नै त्यति पनि थाहा छैन गरेर लेग्रो तानी तानी अनि एकछिन मनमा नै सोचेर लु जाउँ हौ, हामी चाहिँ कसैलाई नपर्ख्यौँ। लु है यस्तै थियो हाम्रो गाउँको बिहे चाहिँ।
किन बोकेको भन्ने?
हामी चाहिँ हिँडेको। अब मैले चाहिँ गर्मी खप्न सकिनँ, लास्टै अति नै यो प्रोम्याक्स लेभलको गर्मी भयो क्या।
मैले उठाएको
यो मैले ह्याङ्की यो सस्तोमा किनेको थिएँ, कतिमा किनेको थिएँ, 50 पनि भरेन, 20 रुपियाँमा हो, 20 रुपियाँमा किनेको ह्याङ्की छ।
20।
धनै यो बोकेर हिँड्छु जहाँ पनि। यति पसिना सोझिसक्यो यसले, यसलाई निचोर्दा निचोर्नु हो भने एउटा नाइल नदी बन्ने गरेको भइसक्यो। उफ, गएँ अब म घर।
यो किन उठाएको भन्ने?
किन
बाटोमा गर्मी हुन्छ भनेर।
बोतलै बोकेर हिँडेछु यसले, चिसो पानी।
Ice cold, ice cold
यहाँनिर चाहिँ हाम्रो हरिहर हाउसिङ पनि छ, बाटोमा देखाउँछु ल, बाटोमा होइन यिनीहरू हाम्रो गाउँको एकदमै प्रख्यात
फेमस.
एकदमै हाई लेभल प्रोम्याक्स लेभलको प्रख्यात हाउसिङ। अघि चाहिँ आली आली आएको थियौँ, तर अब चाहिँ आली आली नजाने भनेर यो बाटो आयौँ। सो this is the
त्यो आलीले मेरो दिमागै बर्बाद गर्यो।
Harihar housing. यो हरिहर चाहिँ के हो, कस्तो नाम हो भन्नु भने यहाँनिर चाहिँ हाम्रो हरिहर मन्दिर छ, त्यसले गर्दाखेरि चाहिँ यो नाम राखेको होला खासमा। दामी छ। अघि यहीँनिर बिफोर लुक्स बनाइदिएको थिएँ, अब यहीँनिर मेरो आफ्टर लुक्स हेर्नु अनि कन्डिसन आफै थाहा पाउनु। बाँचेर आइपुगेँ जस्तै भयो मलाई त, म त मरे तुल्य नै भएको थिएँ। पसिना छुटु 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 जो टेन्ट लगाएको ठाउँमा आमामामा चिन्नुभयो, एक दुईजनाले फोटो पनि खिच्नु भयो। यस्तो हालत थियो, कसरी खिच्नु भयो होला। फेरि चिम्टी पनि लगिनँ, बेकार नलगिनँ भनेर मलाई यति धेरै रिग्रेट भयो कि कुरै छोडिदिनु। सो अबदेखि हजुरहरूलाई पनि वार्निङ, कसैले पनि गर्मीमा बिहे गर्ने होइन। Don't do बिहे इन गर्मी। Choose Mangsir, choose Magh, choose Phagun, don't choose that Asoj. Asoj पहिला बिहे नै हुँदैन थियो क्या असोजमा, अहिले मान्छेले जे गर्न थाले अबदेखि गर्नु हुँदैन। वैशाख पनि गर्नु हुँदैन, जेठमा पनि गर्नु हुँदैन, झन् मार्छ त्यतिखेर पानी पर्छ, के हुन्छ टुङ्गै हुँदैन। मरिहालेँ नि हौ म त झन्डै। यसले अझै पनि पानीपुरी खाने भन्दै थियो, म त्यहाँ बस्न नसकेर तँलाई म भरे चोक गएर खुवाउँछु भनेर लिएर आएँ। सो यस्तै थियो हाम्रो गाउँको बिहे चाहिँ। अलिअलि झल्याक झुलुक के के देखाएको नि मलाई थाहा छैन, त्यही पनि यस्तै यस्तै हुन्छ। अब मैले आएर बिसाएँ, एकछिन फ्यानमा बस्छु, लुगा फेर्छु, भक्ल्याक्क लड्नु जस्तो भइरहेछ गर्मीले। Okay, bye bye, see you all soon. Subscribe गर्दै गर्नु होला, माया गर्दै गर्नु होला, हेर्दै गर्नु होला, लाइक कमेन्ट सेयर सबै थोक गर्नु होला। Bye bye.